नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले कुनै सरकारी सुविधा नलिने घोषणा गरेका छन्। उनले आफ्नो नामको तलब भत्ता शहीदहरूको सहयोग कोषमा राख्ने उल्लेख गरेका छन्। सुरक्षाका लागि आवश्यक पर्ने सुरक्षाकर्मी बाहेक अन्य कुनै सुविधा नलिने घोषणा उनले गरेका हुन्। पदभार ग्रहण गर्दै उनले भ्रष्टाचार विरुद्ध आफूले शून्य सहनशीलता अपनाउने बताए। शून्य सहनशीलता अपनाइनेछ, भ्रष्टाचार नियन्त्रण मुख्य मात्र हो, यसलाई निर्मूल पार्नुपर्छ। उनले भने, अनियमितता र भ्रष्टाचार गरेको भेटियो भने कारबाही गर्छौँ। भ्रष्टाचार नियन्त्रण मेरो जीवन मरणको विषय हो। उनले आफ्नो पारदर्शितामा कुनै प्रश्न आयो भने सिधा आफैलाई सम्पर्क गर्न अनुरोध गरेका छन्। उनले सही मान्छे सही ठाउँमा राख्ने आफ्नो नीति रहेकाले यसमा कुनै सम्झौता नगर्ने पनि बताए। पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त कुलमान घिसिङ ऊर्जा मन्त्रीका रूपमा सोमबार सिंहदरबार इन्ट्री गरेका छन्। उनी चैत्र 11मा विशेष गरी ओली र ऊर्जा मन्त्री दीपक खड्कासँग द्वन्द्व बढेसँगै बर्खास्तीमा परेका थिए। जसले बर्खास्त गर्यो 6 महिनापछि उसैको कुर्सी घिसिङलाई मिलेको छ। उनी 4 महिना कार्यकाल बाँकी रहँदा बर्खास्तमा परेका थिए। घिसिङ सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वकर्ता बनेका छन्। भदौ 23 र 24 गते देशभर भएको प्रदर्शनबाट ओली सरकार हटेसँगै देशले सुशीला कार्कीको नेतृत्व पाएको छ। उनै कार्कीको सरकारमा घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघिका ऊर्जा मन्त्री खड्काको कार्यशैलीमा चित्त नबुझेर नोट अफ डिसेन्ट राखेका घिसिङले आफ्नो जिम्मेवारीमा कतिको खरो उत्रिन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। त्यसो त घिसिङसँग प्राधिकरणको बक्यौता उठाउने र उनैलाई बर्खास्त गरी आएका हालका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यसँगको सम्बन्ध कसरी अघि बढ्छ त्यसले पनि ठूलो अर्थ राख्ने देखिन्छ। प्राधिकरणका हरेक कर्मचारी, प्रशासन र ऊर्जाका तानाबानाका जानकार घिसिङलाई ऊर्जा क्षेत्रमा काम गर्न निकै सहज हुनेछ। तर कार्यकारी निर्देशक शाक्यसँग चाहिँ उनको सम्बन्ध राम्रो हुने देखिन्न। विगतको झगडा हेर्दा 2078 सालमा शाक्यलाई कार्यकारी निर्देशकबाट हटाउँदै दोस्रो पटक कार्यकारी निर्देशक बनेका थिए घिसिङ। शाक्य एमालेको बलमा कार्यकारी निर्देशक भएका हुन् भने घिसिङ माओवादीको। पछिल्लो समय नै शाक्यका निम्ति कार्यकालको 4 महिना बाँकी रहँदै गर्दा सरकारले घिसिङलाई हटाइयो, शाक्यलाई कार्यकारी निर्देशक बनाएको थियो। अर्थात् दुई बीचको पद तानातानको अवस्था पटक पटक दोहोरियो। अब शाक्यको शिरमा घिसिङ पुगेका छन्। शाक्यले प्राधिकरणबाट हुने काम कारबाहीले घिसिङलाई सन्तुष्ट पार्नुपर्नेछ। यसअघिको ऊर्जा मन्त्री खड्का शाक्यको कामग्राहीबाट सन्तुष्ट थिएनन्। यसैबीच नवनियुक्त ऊर्जा मन्त्री घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णय गरेका छन्। यसबारेमा छोटो चर्चा। त्यसो त घिसिङकै पहिलो कार्यकालमा सुरु भएको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता उठाउनु घिसिङको पहिलो काम हुनेछ। त्यसअघि मन्त्रालय र मन्त्री परिषदले असहयोगका कारण बक्यौता उठाउन सकिएन भने घिसिङले सार्वजनिक रूपमै भनेका थिए, अब उनले त्यो रकम असुल गर्नुपर्नेछ। यसअघि मन्त्रीमाथि दोष देखाउँदै जसरी जिम्मेवारीबाट पन्छिएका थिए, अब पन्छिने छुट घिसिङलाई रहने छैन। उनले जसरी पनि बक्यौता उठाउनै पर्ने देखिन्छ। सुशीला कार्की सरकारको नेतृत्वमा आज 3 जना मन्त्रीले शपथ लिएका छन्, जसमा ओमप्रकाश अर्यालले गृह मन्त्रालय लगायत केही मन्त्रालय, त्यस्तै गरी अर्थ मन्त्रालयमा रामेश्वर खनाल र कुलमान घिसिङले ऊर्जा सहित केही मन्त्रालयको जिम्मेवारी लिएका छन्। यसैबीच नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले एउटा स्ट्याटस लेखेका छन्, त्यो यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। नवनियुक्त 3 मन्त्रीज्यूहरूलाई हार्दिक बधाई। विशेष गरी पूर्व अर्थमन्त्री रामेश्वर खनालज्यू अर्थमन्त्री पदमा नियुक्त हुनुभएकोमा शुभकामना व्यक्त गर्न चाहन्छु। पद ग्रहण गर्दै तपाईँले क्वार्टर नलिने, गाडी नलिने, तलब नलिने भनी सार्वजनिक घोषणा गर्नुभएकोमा धन्यवाद, त्यो राम्रो कुरा भयो। जेनजी पुस्ताले भ्रष्टाचारीहरूलाई होइन, रोजगारी नपाएका गरिबलाई अघि ल्याउने र नेपोटिजमलाई हटाउने प्रतिज्ञा गरी सत्ता प्राप्त भएको थियो। यो प्रश्नहरू यस प्रकार छन्। क्वार्टर नलिने, गाडी नलिने, तलब नलिने भन्नुको अर्थ तपाईँसँग मन्त्रीको लागि पर्याप्त निजी सम्पत्ति, घर, 2-3 वटा गाडी, महत्त्वपूर्ण आय पहिले नै छन्। तपाईँले र अर्थ सचिव हुँदा तपाईँका परिवारका नाममा रहेको सम्पत्तिको पारदर्शिताका लागि छानबिन गर्न तयार हुनुहुन्छ? कुलमान घिसिङलाई पनि बधाई। तपाईँको परिवार, दाई भाइ र भतिजाहरूका नाममा लेखिएका देखिएका लामा कन्स्ट्रक्सन ठेक्का र सप्लाई कारोबारको विषयमा पारदर्शिता र छानबिन पनि आवश्यक देखिन्छ। विद्युत प्राधिकरणका एमडी भएको समयमा ठेक्का र खरिद प्रक्रियामा उठेका प्रश्नहरू, अख्तियार सम्पत्ति शुद्धिकरण, संसदीय फाइलहरूमा देखिएका मुद्दाको अनुसन्धान तपाईँहरूबाट सुरु भएमा अझ विश्वास लाग्नेछ। ओमप्रकाश अर्यालज्यू गाई काटेर खानुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्ने मान्छे हुन्। नेपालको कानुनमा गाईलाई राष्ट्रिय जनावर मानिन्छ र धार्मिक सहिष्णुता भड्काउने र हिन्दू धर्मलाई डोमिनेट गरेर अरू धर्मलाई प्रोत्साहन गर्ने व्यक्ति हुन्।
धार्मिक संवेदनशीलता र बहुलतालाई असर पुर्याउन सक्ने भएका कारण त्यस्ता व्यक्तिहरूको पृष्ठभूमि जेनजी भतिज भतिजाहरूले हेर्न पर्दैन। छोराछोरी हो, हाम्री ठुली आमा तिमीहरूको हजुरआमालाई प्रधानमन्त्री बनायो, हाम्रा दाई भाइहरूले तिम्रा ठुला अङ्कलहरूलाई मन्त्री बनायो। साँच्चै सरकार र नयाँ नेतृत्वले भ्रष्टाचार र नेपोटिजम विरुद्ध सच्चा परिवर्तन देखाउन चाहन्छ भने छानबिन र जवाफदेहिता आफ्नैबाट सुरु गर्ने सहनशीलता साहस देखाउनुपर्छ। यसैबीच आजै नै पोलिटब्युरो सदस्य महेश बस्नेत आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवास अवलोकन गर्न गएका थिए। त्यति बेला उनले सञ्चारकर्मीहरूका अगाडि जेनजी पुस्ता आतंककारी भएको बताएका छन्। नवनियुक्त अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सोमबार शपथ लगत्तै पदभार ग्रहण गरेका छन्। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री खनालले पदभार ग्रहण गरेका हुन्। जेनजी प्रदर्शनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्री खनालले निर्णय नै टुक्रे योजना कार्यान्वयन नगर्ने, राजनीतिक दबावका आधारमा अघि बढेका आयोजना कटौती गर्ने लगायतका गरेका छन्। सोमबार पदभार ग्रहणपछि मन्त्रालयका कर्मचारी र सञ्चारकर्मीसँग परिचयात्मक कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा पर्वतका शालिग्राम पौडेल पनि पुगेका रहेछन्। उमेरले पाका देखिने पौडेल अर्थमन्त्री खनालले आफ्ना कुरा राखुन्जेल सुनेर बसिरहे। जब खनालले आफ्ना कुरा राखिसके अनि उनी अघि बढे। आफ्ना कुरा पनि केही राख्नु छ भन्दै अर्थमन्त्रीको छेउमा पुगेका उनले अर्थ सचिव घनश्याम उपाध्यायको कार्यशैलीमाथि प्रश्न उठाए। यो अर्थ मन्त्रालयबाट अहिलेको बजेट ल्याउँदा अर्थ सचिव उहाँ घनश्याम उपाध्यायतर्फ औँला देखाउँदै उहाँ नै हो होइन? यो देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर 7वटा जिल्लाको मात्रै बजेट ल्याएको मान्छेले अहिले यो बजेट कसरी टिकायो? उनको प्रश्न थियो। उनलाई सुरक्षाकर्मीले रोक्न खोजे। अर्थमन्त्रीले उपाध्यायलाई सोधे, उहाँ को हो? सचिव उपाध्यायले जवाफ दिए, खै मलाई थाहा छैन। बीचमै अर्थमन्त्रीले भने, त्यो म मिलाउँला हेरौँला। अर्थमन्त्री खनालले त्यसबारे अहिले नै निर्णय भइसकेको बताए। अर्थमन्त्री खनालले आजै आफूले गरेको निर्णयको आशय त्यही भएको उनलाई बताएका थिए। त्यो निर्णय भइसकेको छ, म पछि हेरौँला, अर्थमन्त्रीको जवाफ थियो। पौडेललाई सुरक्षाकर्मीले रोक्दै बाहिर लान खोजे। सुन्नुहोस्, हाम्रो पनि कुरा छन् यहाँ, हामीले पनि आन्दोलन गरेका हौँ, हामी त्यसै आएका हौँ र तपाईँ त्यसै मन्त्री भएको हो र? उनको आक्रोश थियो। सुरक्षाकर्मीले थप रोक्न खोज्छन्। उनी पख्नुहोस् भन्दै आफ्ना कुरा राख्न छाड्दैनन्। उनले सुरक्षाकर्मीका बीचमा भने, पहिले उहाँलाई फेर्नुपर्छ, कहिले फेर्ने हो फेर्नुहोस्। अर्थमन्त्रीले कार्यक्रम सकौँ भन्दै उभिन्छन्। सोही बीचमा अर्थमन्त्री खनालले हजुरको नाम के हो भन्दै हात मिलाउन खोज्छन्। हक्की स्वभावका पौडेलले अर्थमन्त्रीसँग हात मिलाउँदै परिचय दिए, शालिग्राम पौडेल, पर्वत। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा गत शनिबार अपराह्न भेटिँदा अधिवक्ता ओमप्रकाश अर्यालको आँखा रातै थिए। अनुहारमा थकान देखिन्थ्यो। युवाहरूको जेनजी आन्दोलन सुरु भएदेखि नै लगभग अनिदो रहेका उनको शरीरले मस्त निन्द्रा खोजिरहेको छनक दिइरहेको थियो। आन्दोलनका प्रतिनिधिहरूलाई प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गराएर बाहिरिएका उनी आन्दोलनका उपलब्धिमा जति उत्साहित थिए, त्यसको संस्थागत गर्ने चुनौतीमा झनै चिन्तित देखिन्थे। त्यसमाथि भोलि आफूले के गर्ने भन्ने अर्को चिन्ता पनि त्यसैमा मिसिएको थियो। सबैतिरबाट यो सङ्कटमा श्रीमान सुशीला कार्कीको माग भयो। उहाँहरूले तिमीहरूले साथ दिने भए मात्रै जिम्मा लिन्छु भनेर शर्त राख्नुभयो। उनले भने, म अहिले नै सक्रिय राजनीतिमा लाग्न चाहन्नथिएँ, तर उहाँले साथ दिनै पर्छ भन्नुभएको छ। म वचन हार्न नसक्ने अवस्थामा पुगेको छु। नभन्दै आइतबार अबेर प्रधानमन्त्री कार्कीले उनलाई गृह र कानुन मन्त्रालयको जिम्मेवारी दिने निदो गरिन्। प्रधानमन्त्री कार्कीको पत्रका आधारमा अर्यालले सोमबार गृह र कानुन तथा संसदीय व्यवस्था मन्त्रालय सम्हालेका छन्। 2055 सालमा अधिवक्ताको रूपमा कानुन व्यवसायमा सक्रिय अर्याल करिब 4 वर्ष राष्ट्रिय मानवाधिकार आयोगमा काम गरे। आयोगमा रहँदा अर्यालले आफूलाई मानवाधिकारवादी विषयवस्तुमा पोख्त बनाउँदै लगे। 2058 सालमा अधिवक्ता बने। 60 सालमा राष्ट्रिय मानवाधिकार आयोग छाडे। त्यसपछि संयुक्त राष्ट्रसङ्घ र त्यसका विभिन्न एजेन्सी अनि जेनेभा स्थित इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJमा छोटो समय काम गरे। अधिवक्ता अर्याल नेपाल फर्केपछि सुरुमा गोर्खा भर्ती एवं राज्य रजौटा उन्मूलनको विरुद्धमा मुद्दा लडेका थिए। त्यसपछि मानवाधिकार आयोग ऐनका केही प्रावधान संविधानसँग बाझेको भन्दै चुनौती दिई अर्को रिट निवेदन दर्ता गरे। सर्वोच्च अदालतले मानवाधिकार आयोगको सिफारिस मान्न सरकार बाध्य नहुने कानुनी व्यवस्था खारेज गरिदियो। जेनजी प्रदर्शनकारीमाथि सरकारले भाद्र 23 गते गरेको बर्बर दमनको प्रतिशोधमा भएको विध्वंसको निशाना सरकारी भवनदेखि नेताका घरसम्म परेका छन्। भाद्र 24 गते नेपालको मुख्य प्रशासनिक केन्द्र नयाँ बानेश्वर स्थित संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत तहस नहस पारेका प्रदर्शनकारीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी पार्टीका नेता र पार्टी कार्यालयमा आगो लगाएर ध्वस्त बनाइदिए। 19 जना युवा मारिएको आक्रोशमा प्रदर्शनकारीले 4-5 घण्टाको अवधिमा राजनीतिक पार्टीका कार्यालय मात्र होइन, नेताहरूको घर समेत पूर्ण रूपमा क्षति पुर्याएको नेताहरू बताउँछन्।
काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित घर आगो लगाएर पूर्ण रूपमा नष्ट गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। सभापति देउवा र उनकी श्रीमती निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई भौतिक आक्रमण गरेर सख्त घाइते बनाएको र अहिले दुवैको उपचार भइरहेको उनले बताए। महामन्त्रीद्वय गगन थापाको काठमाडौँ र विश्वप्रकाश शर्माको काठमाडौँको भाडामा लिएको घर तथा झापाको घर पूर्ण रूपमा नष्ट भएको छ। यस्तै प्रकाशमान सिंहको घर र त्यहाँ पार्किङ गरिराखेका चारवटा गाडी, रमेश लेखकको घर पनि आगजनीले ध्वस्त भएको छ। केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य गरी 40 जनाको घर पुरै ध्वस्त भएको अहिलेसम्म जानकारी प्राप्त भएको छ। कतिलाई फिजिकल एट्याक पनि भएको छ। पौडेलले भने सबै जिल्लामा फोन गरेर 1-2 दिनसम्म मेल गरिदिनु भनेको छु। म क्षतिको विवरण सङ्कलन गरिरहेको छु। केन्द्रीय कार्यालय पूर्ण रूपमा नष्ट भएको उनको भनाइ छ। हाम्रो पार्टी कार्यालय खरानी बनाइएको छ, ऐतिहासिक दस्तावेज सबै ध्वस्त भएको छ, उनले थपे। छिट्टै अस्थायी रूपमा पार्टी कार्यालय चलाउने उनले बताए। नेपाली काङ्ग्रेस राणालाई सिद्ध्याएको पार्टी हो, पञ्चायतसँग लडेर जितेको पार्टी हो। यो सानातिना कुराले असर त आम नागरिकलाई गरिसक्यो, मुख्य सचिव पौडेलले भने। तर काङ्ग्रेसले आफूलाई बिउताउँछ, संविधानलाई ट्र्याकमा ल्याउँछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कायम गराउँछ। काङ्ग्रेस पार्टी दुबो हो। नेपालको इतिहासमा सङ्कट व्यवस्थापनको नेतृत्व काङ्ग्रेसले नै गर्दै आएको छ, अब पनि गर्छ। जेनजी प्रदर्शनकारीको निशानामा परेको अर्को राजनैतिक दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर बालकोट स्थित निवास खरानी बनाइदिएको उपाध्यक्ष गुरु बरालले बताए। उपाध्यक्ष सुरेन्द्र पाण्डे, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू गोकर्ण विष्ट, रघुवीर महासेठको जनकपुर स्थित घर जलाइएको छ। त्यस्तै प्रदेशका मुख्यमन्त्रीहरू यमलाल कणेल, चेतनारायण आचार्य, पोलिट ब्युरो सदस्यहरू गोकुल बास्कोटा, महेश बस्नेत लगायत प्रदेशदेखि पालिकासम्मको नेताको घर आक्रमणकारीले तोडफोड र जलाइदिएको बरालको भनाइ छ। हामी सबैतिरको क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ, तर यो अहिलेसम्मकै सबैभन्दा ठुलो क्षति हो। प्राकृतिक प्रकोप र भूकम्पको भन्दा पनि ठुलो क्षति, बरालले भने। राजनीतिक भूकम्पहरूभित्र माओवादी युद्धको बेलामा पनि यति क्षति भएको थिएन। जुन जिल्लामा सम्पर्क गर्यो त्यहीँको पार्टी कार्यालय र नेताको घर फोरेको भन्नुहुन्छ। केन्द्रीय कार्यालय खरानी हुँदा थुप्रै महत्त्वपूर्ण दस्तावेज नष्ट भएको बरालको भनाइ छ। पार्टी कार्यालय च्यासलमा पार्टीका ऐतिहासिक दस्तावेजहरू सबै जलाए। कसैसँग इलेक्ट्रोनिकल भर्सन थियो भने त्यो बचेको छ। हाम्रो सङ्गठनात्मक विवरण बाहिर हार्ड कपी भएको हुनाले त्यो बच्यो। अब हामी केही हार्ड डिस्क खोलेर हेर्दैछौँ, त्यहाँ केही बचेको छ कि, उनले थपे। एमाले प्रत्येक जिल्ला कार्यालयसँग प्रदर्शनकारीले गरेको आक्रमणले पुर्याएको क्षतिको विवरण माग गरेको बताए। मानसिक क्षति र भौतिक क्षतिले पार्टीलाई अस्थायी धक्का त दिन्छ, तर विचार, नीति, सङ्गठन र सिद्धान्त हामीसँग छ, हामी जित्छौँ, बरालले भने। जेनजी प्रदर्शनकारीको निशानामा नेकपा माओवादी केन्द्र पनि पर्यो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवास चारवटा गाडी पूर्ण रूपमा खरानी भएको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले बताए। 22 जना नेताको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको विवरण आए पनि देशभर निकै ठूलो सङ्ख्यामा आगजनी र भौतिक क्षति भएको उनले बताए। कोटेश्वर स्थित माओवादीको केन्द्रीय कार्यालयका एक अधिकारीले केही बाँकी नरहेको बताए। केन्द्रीय कार्यालयमा हाम्रो केही बाँकी छैन, सबै शून्य, केही सग्लो छैन, सबै महत्त्वपूर्ण दस्तावेज थियो, ती केही बाँकी छैनन्, पूर्ण रूपमा नष्ट छ। कुनै रसायन हालेर आगजनी गरेको जस्तो देखिन्छ, भित्ता सबै जलेर खण्डहर छ, ती अधिकारीले भने। सार्वजनिक पद बाहेकका 40 बढी नेताको घर पूर्ण रूपमा क्षति पुर्याइएको छ। अलिकति कम क्षति भएको कर्णालीमा मात्र हो। कर्णाली प्रदेशको कार्यालय मात्र क्षति भएको छ, नत्र अरू सबै प्रदेशका नेताको घर जलाइएको छ। अझै विवरण सङ्कलनको काम भइरहेको उनको भनाइ छ। माओवादीको सबै जिल्लामा पार्टी कार्यालय थिएनन्, भवन नभएको ठाउँमा सामान लुटपाट र तोडफोड भएको उनले बताए। माओवादीको केन्द्रीय कार्यालयमा 3वटा मोटरसाइकल पनि जलाइएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वर स्थित निवास, सम्मानित नेता झलनाथ खनालको डल्लो स्थित निवास पूर्ण रूपमा ध्वस्त बनाइएको छ। घरमा आगो लगाउँदा खनालकी श्रीमती गम्भीर घाइते भएकी छन्। वरिष्ठ नेता राजेन्द्र पाण्डेको धादिङमा रहेको निवास तोडफोड र आगजनी भएको छ। माधव नेपालको 3 भाइको घरमा आगजनी गरिएको छ। स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीको गाडी जलाइएको छ। समाजवादीको पार्टी कार्यालय पनि तोडफोड र आगजनी भएको छ। आगजनीले पार्टीका महत्त्वपूर्ण दस्तावेज जलेर खरानी भएको नेताहरू बताउँछन्। रासोपा र राप्रपाको पार्टी कार्यालय र नेताहरूको भौतिक आक्रमण नभएको नेताहरू बताउँछन्। आगजनीले तहस नहस भएपछि काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू घरबारविहीन भएका छन्। उनीहरू अहिले सेनाको उच्च सुरक्षा घेरामा रहेका छन्।